बोली हेर्नुहोस् त, वक्तित्व कला राम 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 राम। कहीँ कतै मेरो ध्यान गएन, खालि आँखा यिनकै मुहारमा परिरह्यो। बहिनी कति बोलेको, धुर्मुस बेला बेलामा हटाउको हल्लाको छ, दङ्ग परेको छ। अब एक्सप्रेसन के दिने भन्ने कुरा यत्रो ठुलो कलाकार पनि कन्फ्युज। यता हौ, यता कुञ्जना बोलिरहँदाखेरि सीताराम कन्फ्युज, अब एक्सप्रेसन के दिने? धारा प्रवाहका साथ नन स्टप। जय होस् कुञ्जनाको, जय होस्।
मैले चाहिँ दाइलाई गद्दारी गरेँ।
क्यामेराधारीहरू सबैलाई धन्यवाद। कति राम्रो लाग्यो मलाई।
जहाँ जाउँ जे गरौँ, एउटै कुरा आउने भनेको बुद्धि तामाङलाई हैट भन्ने डायलग भन्नुहोस् न, अथवा कसैले बोलाउँदाखेरि पनि हैट भनेर। त्यही भएर हैटधारी चाहिँ पक्का, अरूले भने पनि जे गरे पनि यताभन्दा बाहेक अन्त जाँदैन।
उपस्थित सबैलाई बेसरी नमस्कार। नमस्कार बाहेक त अरू त छैन त मेरो त। सेन्टी भाइरसको ट्रेलर आएको छ, मैले पनि काम गर्न पाएको छु। सीताराम दाईसँग चाहिँ विशेष खालको सम्बन्ध थियो। म श्री बुद्धि तामाङ बनिनुमा उहाँको भयङ्कर ठुलो हात छ। रामबाबु दाई, दया दाई, सबैजना टिमसँगै काम गर्न पाएको छु। ट्रेलर हेरिहाल्नुभयो, प्रतिक्रिया दिनुहुन्छ होला। हजुरहरूले अलिकति मजाले सेयर गर्नुहोला भन्ने ठुलो आशासहित मेरो दुई शब्द यहीँ।
हस्, धेरै धेरै धन्यवाद श्री बुद्धि तामाङ हैटज्यूलाई। अब के भनौँ, क्यापधारी भनौँ ल, विदुर दाईले यही भन्नु भन्यो, क्यापधारी। ओ यो अझ सान्दर्भिक भयो। जहाँ दयाहाङको अभिनय हुन्छ त्यहाँ अवार्ड लगभग पक्का हुन्छ, किनकि सशक्त डुबेर अभिनय गर्ने सशक्त कलाकार दयाहाङ राई। अबका लागि अवार्डधारी दयाहाङ राई।
मैले चाहिँ दाइलाई गद्दारी गरेँ। धन्यवाद गद्दारी दाइ। उपस्थित क्यामेराधारी सञ्चारकर्मी साथीहरू, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज यो सेन्टी भाइरसको ट्रेलर रिलिजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभारी छौँ। ट्रेलर हेरिहाल्नुभयो, यसको लागि तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू अनि सब चाहिने सपोर्टहरू गरिदिनु होला, यसको लागि मैले विनम्र अनुरोध पनि गरेँ। र यो सेन्टी भाइरसमा जसरी धुर्मुस सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु। र यो अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र हामीले अघि दिपा दिदीले भन्नुभयो यस्तो नेपालको भनौँ न सन्दर्भमा चाहिँ भनौँ अथवा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिभित्र नै हुन्छ। राजनीति भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो, तर त्यो मेरुदण्डभित्र केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन्, जस्तो कि कोरोनाभन्दा पनि खतरा भाइरस होइन। त्यो भाइरस छिर्दाखेरि चाहिँ हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई नै हामीले यो सिनेमाभित्र देख्न सकिन्छ होला भनेको कारण चाहिँ तपाईँहरूलाई पनि के अरे कौतूहलता बताउनुको लागि मैले भने हो। आगामी 9 गते हाम्रो चलचित्र रिलिज हुँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला है। उपस्थितिको लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रमेश दाई, देवा दिदीलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
अब म निर्देशक रामबाबुजीलाई लिन आएँ। कहाँ नमस्कार मात्र गर्नुहुन्छ, कुरा गर्नुपर्छ अब केही भनौँ।
नमस्ते पत्रकार साथीहरू, उपस्थित भइदिनु भएको सम्पूर्ण कलाकार, विभिन्न व्यक्तित्वहरू अनि यो शुभकामना आशीर्वाद दिनुहुने आदरणीय कलाकार दाइ, साथीभाइ, दिदीबहिनी सबैजना तपाईँहरूको शुभकामना आशीर्वाद लागोस्। धन्यवाद।
सक्यो, गजब गजब। फेरि यहाँ पनि नउभिने। अब फिल्म खेल्नकै लागि हो कि यो सर्लक्कै दुब्लाएको, चिटिक्क अझ बढी देखिएको, यो खेलिसकेर पनि हो कि या यो रङ्गशालाले दुब्लाइदियो?
हजुरले सोद्धा नसोध्दै पनि यो प्रश्न नगर्दै मलाई एन्सर दिन मन लागिसकेको थियो।
किनकि आजकल अब अलिकति स्लिम फिटनेस हुने कोसिसमा म छु, किनकि दिपा दिदीलाई हेरेर नि थाहा हुन्छ। दिपा दिदी हेर्छ नि त्यहाँ अहिले यो मुभीको हिरोइन को भन्दा कन्फ्युज हुने जस्तो अवस्था छ। म अग्रजबाट सिक्छु र एउटा सेलिब्रेटी पनि हो, टोटल्ली सोसियल वर्कर पनि होइन भन्ने कुरा मलाई धेरैजनाले सजेस्ट गर्नुभयो, एउटा एक किसिमको सुझावहरू दिने पनि गर्नुभयो। विशेष गरी अनानिक ब्युटी स्यालुनबाट सुरबिन, ऊ समाजसेवी प्लस चाहिँ एउटा बिजनेसम्यान पनि हो, अनि उसले मलाई पटक पटक भनिरहेको भएर कुञ्जना तपाईँ सेलिब्रेटी पनि हो भनेर, ऊ अहिले यहाँ नभए पनि म सम्झिन्छु सुरबिनलाई, उसको हात छ मलाई अलिकति केही ब्युटिनेस दिनको लागि। तर म आफू मैले यो मुभीलाई लिएर भन्दा र समग्र चलचित्र क्षेत्रलाई नै लिएर भन्दाखेरि चाहिँ मैले सानो मेरो अहिले छोरी हजुरहरूलाई धेरैलाई थाहा छ, धेरैले हेर्नु भएको छ, मिडियामा अहिले चर्चित पनि छन् सुबिहानी कटेल, उसकै उमेरमा हुँदा म सानोमा नाच्ने गाउने ड्रामा गर्ने गर्थेँ, अनि स्कुलमा पनि एकदमै अवार्डहरू लिएको थिएँ क्या। त्यो बेलादेखि नै मलाई ऐना हेरेर म हिरोनी हुन्छु भन्ने मलाई कल्पना हुन्थ्यो। गौरी मल्ल दिदी, करिश्मा दिजु होइन, सबैजना जति पनि सिनियर एक्टर एक्ट्रेसहरू हुन्छ उहाँहरूलाई हेरेर म ऐनामा जहिले पनि आफूलाई त्यो एक्टिङ गरेर प्रस्तुत गर्ने गर्थेँ कि त्यही गेटअप, त्यही हिरोइनको लुक्स, त्यही त्यो मेकअप, त्यो सानो बेलादेखि एकदम मेकअप गर्न रुचाउने त्यस्तो खालको स्वभावले म अगाडि बढ्दै थिएँ। तर यो मुभीसम्म आउँदाखेरि अहिले पनि हजुरले यो मुभीमा ट्रेलरमा हेर्नुभयो भने हिरोइन जस्तो देख्नुहुन्न सुन्तलीलाई, कुञ्जनालाई डेफिनेटली त्यो देख्दै देख्नुहुन्न। हिजो सिरियलमा पनि देख्नु भएको थिएन सुन्तली क्यारेक्टर, फतौरी बुढी क्यारेक्टर, अहिले यो क्यारेक्टरमा हेर्दाखेरि त्यो वाउ हिरोइन भन्ने त्यो अहिले बरु बाहिर मलाई राम्रो देख्नुहुन्छ। किन राम्रो देख्नुहुन्छ बाहिर भने भित्र त्यो क्यारेक्टरले राम्रो त्यस्तो ब्युटिनेस मेरो देखाएको छैन, त्यही भएर म बाहिर राम्रो हो। तर मभन्दा धेरै धेरै राम्रो एक्ट्रेसहरू नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन। त्यो एउटा अब कहाँ जान्छ भने धेरै जस्तो क्वेसन के हुन्छ भने सुन्तली आजकल कस्तो नक्कली भयो कि कस्तो भएको, ए बाबा हिरोइन बन्छु भनेर सुबिहानीको उमेरमा सोचेको, गेटअप कहीँ गर्न पाउँदिनँ, अनि बाहिर पनि मैले नलाउ नखाउ राम्ररी नबनाऊ, त्यो त भएन नि, यो त मेरो आफ्नो स्वतन्त्रताको कुरा हो नि त। र मैले हरेक पटक भन्ने गरेको छु म क्यारेक्टरमा जान चाहिँ चाहन्छु है, म एकदमै क्यारेक्टरमा प्ले गर्न इच्छा लाग्छ मलाई, र त्यो इच्छा पनि मेरो विगत 4-5 वर्षदेखि सिरियल वाइज पनि टुट्यो, प्लस नेपाली फिल्म इन्डस्ट्रीमा आफूले चाहेर एउटा मुभी बनाउन भनेर गरेको आज 28 वर्षपछिको मेरो यो तपस्या हो। सो एकदमै म आफूलाई चाहिँ पर्दामा यसरी देख्दाखेरि सानो बेलामा मेरो जुन एउटा मैले कल्पना गरेको चिज म आफूले व्यक्तिगत रूपमा पाएको छु, तर हजुरहरूले यो ट्रेलर हेरेर कति पाउनुभयो कति पाउनु भएन, अब यो त फर्स्ट स्टार्टिङ हो, यो इन्डिङ होइन, त्यो भएर यो फर्स्ट मुभी हाम्रो फर्स्ट मेकिङ हो, त्यो भएको कारणले हामीलाई यसरी नै हजुरहरूले चाहिँ के भन्छ मन पराइदिनु होला, त्यसरी बुझिदिनु होला भन्न पनि आग्रह गर्न पनि चाहन्छौँ। र अर्को एउटा कुरा के म जोड्न गइरहेको छु भने कुनै पनि काम गर्दा यदि हामीले पर्फेक्ट दिनुपर्छ भने त्यसलाई टोटली टाइम त्यसमा चाहिँ एकदमै डेडिकेट भएर देऊ भन्ने कुरा हामीलाई पनि थाहा छ। र यो नेपाली फिल्म इन्डस्ट्री जगतमा जति पनि फिल्म मेकर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फिल्म बनाउँदा, एउटा मुभी बनाउँदा एक वर्ष त यस्तो हार्डवर्क गर्नुहुन्छ होइन र दिपादी? कस्तो गरिन्छ नि, कति मेहनत मार्केटमा पुऱ्याउँदा मान्छेको कान कानमा सुत्दाखेरि त्यो हरेक सम्झनामा यो मुभी आउँदैछ भन्ने कुरा चाहिँ घुसाउन कति टाइम लाग्छ, त्यो डेफिनेटली त्यो हो। त्यो हिसाबमा हामी त्यसरी अगाडि बढ्न सकेका छैनौँ। र कसैले कुनै काम गर्दैछ र त्यसमा 100% दिन सक्दैन भने त्यो मान्छेलाई राम्रो हिसाबले जज गरिँदैन होला। तर अहिले सीतारामजीको र मेरो चाहिँ सवालमा चाहिँ के आउँछ भनेदेखि हामी एउटा समाजको लागि पनि काम गरेका छौँ र सँगसँगै हाम्रो कलाकारितालाई ल्याउनुपर्छ है भनेर मैले अघि अस्ति पनि गाना रिलिज गर्दा भनेको छौँ, हामीले यो चिजलाई प्यारलली लान कोसिस चाहिँ गरेका छौँ। त्यसमा यो होइन कि हामी पर्फेक्ट छौँ भन्न खोजेका होइनौँ, तर गर्ने कोसिसमा हामी छौँ। त्यही भएर सुरुवातमा गरेको कलाकारिता आफ्नो लागि सोचेर गऱ्यो भने अहिलेको कलाकारिता दर्शकहरूको लागि भनेर र यो देशको लागि भनेर गरेको सेन्टी भाइरस मुभी हो। त्यो भएर केही कमी कमजोरी भेटे पनि यसलाई चाहिँ सहर्ष स्वीकारेर यो रङ्गशाला निर्माण सहयोगार्थ हो र उहाँहरूले रङ्गशालामा पनि उत्तिकै ध्यान पुर्याउनु पर्नेछ र मुभी मेकिङमा पनि उत्तिकै ध्यान पुर्याउनु भएको छ। बरु बिचरा कसरी गर्नु भएको होला है भनेर हजुरहरूले सोचिदिनु भयो भने चाहिँ हामी निकै नै आभारी हुनेछौँ। र सँगसँगै सरसल्लाह सुझाव चाहिँ फेरि दिनै नहुने होइन, सरसल्लाह सुझाव त चाहिन्छ, किनकि मैले अघि नै भनिसकेँ यो स्टार्टिङ फेज हो, यसबाट हामीले धेरै सुधार गर्न सक्छौँ, धेरै राम्रो राम्रो कामहरू अझै पनि ल्याउन सक्छौँ। रङ्गशाला बनि त सकोस् न, त्यसपछि फेरि यो सुन्तली अझ अर्कै गेटअपमा पनि आउन सक्छ। मेरो इच्छा चाहना त भर्खर सुरु भएको छ, 28 वर्षपछि हेर्नु न।
भर्खर सुरु भएको छ मेरो कलाकारिता, म जेरोमा छु अझ। त्यही भएर रेस्पेक्टेड जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ हजुरहरूलाई सम्मान दिन चाहन्छु। रमेश दाईकै मुभी हेरेर म हुर्केको हो, दिदीको सिरियल हेरेर म हुर्केको हो। त्यो कारणले गर्दाखेरि त्यो मलाई अझै गर्न पुगेको छैन, मलाई यो पुगिसकेको छैन। त्यो एउटा स्टार्टिङ हो। हाम्रो टिमले नै सीतारामजी र म जोडिएर, सीतारामजीले मलाई जिन्दगीमा एउटा हुन्छ नि हामी जोडियौँ किनकि तपाईँको कलाकारिता नमरोस्, मेरो कलाकारिता नमरोस्, त्यही भएर हामी सँगै सहयात्रा गरौँ हुन्न भनेर प्रपोज गर्नुभएको हो पहिला। त्यो भएको कारणले गर्दाखेरि बल्ल अहिले चाहिँ हामीलाई यो एउटा हुन्छ नि यो एउटा जर्नी फिल भइरहेछ। एकदम म एकदमै खुसी छु। घरिघरि मैले उहाँलाई टाइम नदिँदा के भन्ने गरेको छु थाहा छ? के अरे अस्ति गाना रिलिजमा आउनु भएन नि त उहाँ, अब उता बिजी भएर म आजै चितवनबाट आएको, अहिले भर्खर आउँदा आउँदै यता आएँ। उहाँ चाहिँ अस्ति गानामा आउनु भएको थिएन, म पनि आज लगभग आउनु नभ्याउने अवस्थामा थिएँ तर पनि आएँ। अनि त्यो बेलामा मैले भनेको थिएँ होइन हजुरले यो मेरो लागि फिल्म बनाइदिया भनेर सोचिसकेको छ भने प्लिज यस्तो नगरिदिन्छु न, टाइम दिन्छु न भनेर मैले एकदम एकदम एकदम, किनकि उहाँ अघि रमेश दाइले भन्छ रमेश दाइ हजुर फिल्डमै गइसकेको छ, 5:30 बजे उठेर रङ्गशालामा राति 10 बजेसम्म खटेर बल्ल सुत्ने मान्छे हो कि कतिखेर यो बनाउन भ्याउनु भयो होला, कतिखेर टाइम दिन भ्याउनु होला, इमेजिन गर्नुहोस् त। त्यो भएको कारणले यसको लागि यो जुन यो अहिले निस्केको छ यो ट्रेलर, यसको लागि विशेष thanks हाम्रो रामबाबु गुरुङ दाईलाई दिन चाहन्छु र दया दादा, हाम्रो के अरे बुद्धिजी प्लस हाम्रो इन्टायर टिमले नै एकदमै धेरै मेहनत गरेको छ, किनकि उहाँहरूले बुझ्नु भएको छ धुर्मुस सुन्तलीले मात्र भ्याउँदै भ्याउँदैनन् केही गर्न भनेर। त्यो भएको कारण उहाँहरूले दिनुभएको त्यो समयको लागि नै thank you so much भन्न चाहन्छु। मणि दाईलाई पनि सम्झिन चाहन्छु। म सम्पूर्णको राम्रो इफोर्ट लगाएर यो हामीले कोसिस गर्न खोजेका छौँ। एउटा हाम्रो कोसिस निस्केको छ बजारमा र फागुन 9 गते चाहिँ सेन्टी भाइरस नेपाली कथानक चलचित्र शिवरात्रिको दिन रिलिज हुन गइरहेको छ। र यो भनिहालेँ धुर्मुस सुन्तलीको लागि मात्र होइन, यो सेन्टी भाइरस टिमको लागि मात्र होइन, यो देशको लागि चाहिँ हामीले चाहिँ एउटा रिलिजमा ल्याउन लागेको मुभी भएको कारणले पत्रकार साथीहरू जति पनि हुनुहुन्छ, मिडियाका साथीहरू पहिला पनि सपोर्ट।
बोली हेर्नुहोस् त, वक्तित्व कला राम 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 राम। कहीँ कतै मेरो ध्यान गएन, खालि आँखा यिनकै मुहारमा परिरह्यो। बहिनी कति बोलेको, धुर्मुस बेला बेलामा हटाउको हल्लाको छ, दङ्ग परेको छ। अब एक्सप्रेसन के दिने भन्ने कुरा यत्रो ठुलो कलाकार पनि कन्फ्युज। यता हौ, यता कुञ्जना बोलिरहँदाखेरि सीताराम कन्फ्युज, अब एक्सप्रेसन के दिने? धारा प्रवाहका साथ नन स्टप। जय होस् कुञ्जनाको, जय होस्। अब बल्ल बल्ल भेट हुन्छ यो जोडीको। एकचोटि हामीले सबैले देख्ने गरी अँगालो मारौँ न माया प्रेमले। ल ल, अलि यतै आएर फोटोमा फेरि रमेशजी आउनुहुने भयो। ल ल ल ल त ल। सुन्तलीले चुप्पा खाए पत्रकारहरूको माझमा हेर्न सकिनन् दिपाश्री निरौला। हेडलाइन तपाईँहरूलाई है, एक गजब। अब
हाम्रो टिम जहिले पनि धुर्मुसलाई चाहिँ विशेष, धुर्मुस एकदम अलराउन्डर कलाकार हो। धुर्मुससँग वास्तवमा भन्यो भने हरिवंश दाईपछि धुर्मुस हो। र मलाई लागिरहेको थियो कि धुर्मुसले पर्दामा देखियोस्। यसपालि त सुन्तली पनि जोडिएकी छिन्। सुन्तली जोडिँदाखेरि झन् सुनमा सुगन्ध भएको छ। त्यस कारणले गर्दा पनि सेन्टी भाइरस फागुन 9 गते म पर्खिन्छु। रामबाबुजीको डाइरेक्सन एकदम राम्रो हुन्छ, त्यसको लागि पनि म पर्खिन्छु। दयाजी त झन् बेस्ट कलाकार हो मेरो, कुरै भएन, किन दयाजीसँग हामीले वडा नम्बर 6 मा पनि काम गरिसकेका छौँ। अनि बुद्धिजी, हट कति माया लगाएको हौ, यति राम्रो यति राम्रो, सबैजनाको टिम एकदम राम्रो देखिएको छ। फेरि फेरि देखिहाल्नुभयो राजनीति छ, राजनीतिक उथलपुथललाई नै उहाँहरूले जोड्नु भएको छ। अवश्य पनि राजनीति भनेको यो समाजको र यो राष्ट्रको मेरुदण्ड हो। यो मेरुदण्डलाई कसरी अब पस्किनु भएको छ त्यो त फागुन 9 गते थाहा हुन्छ। तर यो झलकले भनिसकेको छ कि राम्रो चलचित्र बनाएको छ। सबैलाई शुभकामना। सुन्तु ल खायो अब, ल ल एकदमै धेरै धेरै बधाई सबैजनालाई अहिलेदेखि नै। र क्यामेराधारीहरू सबैलाई धन्यवाद। कति राम्रो लाग्यो मलाई नरेशजी, ल thank you.
होइन, बन्दुकधारी भनेको छुइनँ मैले, क्यामेराधारी हो। अब हटधारी।